अनि आएर पिँढी पनि लिप्यो नि, आज लिप्यो भोलि उस्तै गराइदिन्छ। छानो चुइने भएर त्यस्तै छ। यो आँगन त अहिले आएर बढार्नु पर्ला।
बुहारी, के भयो तिमीलाई? तिम्रो मुख त एकदम अँध्यारो छ त।
केही भएन आमा।
भन न भन, के भयो? तिमी त यस्तो मान्छे त होइनौ।
खोइ के भनौँ, राति कति नराम्रा नराम्रा सपना आउँछन्, तिनी सपना सम्झिँदा नि मनै अँधेरो भएर आउँछ आमा।
सपना के देख्यौ र त्यस्तो?
भइगयो, के भन्ने त्यस्तो सपना पनि।
भन न, तिमी त्यस्तो मनै अँध्यारो गराएर बसेपछि मलाई पिर पर्दैन त? मेरो त बाँकी एउटी बुहारी खुसी भएको देख्न चाहन्छु नि म त। के भयो भन त तिमीलाई?
त्यही सपनाकै कारण हो आमा, अरू केही नि भएन। उहाँ बाहिर हुनुहुन्छ, नराम्रा नराम्रा सपना आउँछन्। अब हामी त साथैमा छौँ, माइतीमा नि कुरा गरे सबै ठिकै छ अरे। अब परदेशमै भएको मान्छेको पिर लाउने, यत्रो वर्ष भयो परदेश बसेको नि, के गर्ने सपना।
त्यो सपना देखेँ भनेर चिन्ता लिने होइन क्या बुहारी, सपनामा त जस्तो पनि देखिन्छ नि। त्यो सपना देखेँ भनेर मुख अँध्यारो गराएर नबस न। मेरो छोरो ठिकै छ नि परदेशमा, केही भएको भए त खबर आइहाल्थ्यो नि। पिर नमान के, म छु तिम्रो लागि। त्यस ठिक छ के,
ठिक भए त राम्रो हुन्थ्यो नि आमा, हजुरको आशीर्वादले उहाँलाई सकुशलै हुनु, उहाँ ठिकै हुनु, त्यति भए त अरू के चाहियो र।
छोराको राम्रो चिताउ राम्रो हुन्छ के, नराम्रो सोचेर बस्यौ भने त नराम्रै हुन्छ नि। त्यो सोच नराख, घरमा खुसी भएर बस्नुपर्छ। तिमी त यो घरकी लक्ष्मी हौ के अरे, त्यस्तो सोच नराख है। पिर नलिग, घाँस काट्न जान्ला।
हजुर आमा, डोको नि फाटे सबै।
अब किन्ने भनेको त्यत्तिकै भए अर्कोचोटि लिएर आउँछ होला त्यहाँ बजारमा, गएर ल्याउँछु क्या मैले।
बजारमा भन्दा नि उपल्ला घरे काकाले बुनेका डोका बलिया हुन्छन् के रे,
अनि अस्ति म गएको थिएँ त काकाका डोको जति सबै भ्याइयो अरे, डोकै छैन अरे। अनि हुन्छ म कुरा गर्छु, म कुरा गर्छु, तिमी पिर नगरिकन घाँस काटेर लिएर आऊ, चाँडै आऊ है, ढिलो नगर।
एउटा बुन्दिन भन्नु न, त्यो ढोका लगाइदिनु आमा ल। हुन्छ आमा, गएँ ल।
ल ल छिटो आऊ, पिर नमानिकन जाऊ है बुहारी, म छु के, चिन्ता नलिग।
आमाले पिर नमान त भन्नुहुन्छ नि, सिउँदाको सिन्दुर कलिलै उमेरमा आमा बाले बिहे गरेर पठाइदिनु भयो, उहाँकै भरोसाले यत्रो वर्ष यहाँ दुःख गरेर बसेछु। खै कहिले फर्केर आउनुहुन्छ? अर्काको ठाउँमा दिनरात काममै छु भन्नुहुन्छ, भरि पेट नि खान पाउनु भयो कि पाउनु भएको छैन, निन्द्रा पुग्ने गरी सुत्न नि पाउनु भएको छ कि छैन। सपना नराम्रो देखे नि, बाडुल्की लाए नि, खासो लाए नि, जे गर्दा नि परदेशीकै याद आउने रहेछ। छिटै घर फर्केर आइदिए त बुढाबुढी दुःख सुख गरेर यहीँ गरी खान हुन्थ्यो। जति कमाए नि पैसाले पुग्ने होइन रहेछ, के गर्नु। साइले नि घाँस काट्न जाने त भन्थे, हुन त अहिले के जाली र त, आफै गएर लिएर आउँछु एक्लै।
पिर त लाग्दो होला नि बिचारीलाई, सानो उमेरमा बिहे गरेर आएकी, त्यति बेलादेखि यही घरमा छ। छोरो अहिलेसम्म विदेश गएको मान्छे घरमा आउँदैन, फोन पनि फेरि त्यति गर्दैन। कमसेकम फोन गरेर बुहारीको हालखबर बुझ्दे पनि उसको चित्त त बुझ्थ्यो। मेरो छोरो त्यस्तै हो कि अब के भनौँ के भनौँ, फेरि मान्छे हेर्दा नि माया लाग्दी छ। उस्तै बुहारी भएको भए के घर गरेर खान्थे र। धन्न मेरो बुहारी चाहिँ गतिली छ है, बिचरा माया लाग्छ। के गर्नु, आउला नि मेरो छोरो, नभ्याएर होला न फुर्सद नभएर हो कि, फोन पनि गर्दैन कि गदाले। एकचोटि फोन गरेर घरको हल्ली चल्ली बुझे पनि त हुन्थ्यो नि, बुझ्दै बुझ्दै के गर्नु, माया लाएर पनि नहुँदो रहेछ।
अब कहाँ पल्टिन्छ हौ यो डोको फेरि? होस् न, यस्तो पर्दै नपर्ने खाले घाँस छ, पाखै काटेर भ्याउँदा नि ढोको भरिन्न नि।
ए भाउजू, के गर्नु भएको?
ए घाँस काट्न आएको सन्चै हुनुहुन्छ?
सन्चै छु,
कहिले आउनुभयो?
अस्ति भर्खरै आएको।
ए अलि दिन बस्नुहुन्छ?
बस्छु अलिक दिन, आउनु न बसौँ, कति काम गर्नुहुन्छ हौ, यसो बसेर गफ गरौँ।
ए हुन्छ, तपाईँ त धेरै वर्षमा आउनुहुन्छ के अरे माइत, अनि आएको बेलामा बस्नुहुन्छ होइन?
अँ बस्नु,
टाढाको पाइ बसी त्यस्तै हो। के छ त हालखबर? घरतिर सबै सन्चै हुनुहुन्छ?
सबैजना सन्चै हुनुहुन्छ भाउजू। अनि तपाईँको?
के बस्ने खै, मच्छरले खाएर केही बस्न दिन्न। ज्वाइँको हालखबर के छ?
एकदमै राम्रो छ।
फोन गरिराख्नुहुन्छ?
गर्नुहुन्छ?
हजुरको र हाम्रो सँगसँगै जानुभएको, ज्वाइँ त दुई छुट्टी आएर गइसक्नुभयो होइन, पैसा पनि कमाएर घर हाल्नुभयो भन्ने सुनेको थिएँ। हेर्नु न, तपाईँको दाइ त एककल फोन नै गर्नु भएको छैन यति बेलातिर त झन् यत्रो वर्ष भयो फर्केर पनि आउनुहुन्न। म त हजुरलाई भेट्न पाएँ, हजुरको नम्बर नै खोज्दै हिँडेको थिएँ एकताका, आमाले पनि दिन नजान्नु हुँदो रहेछ। यसो ज्वाइँलाई यसो कुरा राख्नु न, के अरे दाइ नि त्यता कतै हुनुहुन्छ कि नजिकै हुनुहुन्छ भने भेटघाट गरेर किन यस्तो गरेको भनेर सोधखोज गर्ने भनेर यसो कुरा राखिदिनु न हुन्छ।
हुन्छ, भइहाल्छ नि, म ज्वाइँलाई कुरो राख्छु। त्यही त, मलाई पनि 4-5 वर्ष जस्तो नआएको लाग्छ हौ दाजु त।
बढी भयो नि, के को 4-5 वर्ष हुनु, धेरै वर्ष भयो, 4-5 वर्ष त माथि भइसक्यो।
कठै भाउजू कसरी बस्नु भएको छ नि त, के गर्नु, परदेशको मामलो उता पनि गाह्रै होला।
होला अब बस्न त उहाँकै पर्खाइमा बसेको हो, उहाँ ठिक भइदिए, उहाँ राम्रो भइदिए।
के गर्नु भाउजू, दाइ यत्तिका वर्षसम्म आउनु भएको रहेन रहेछ। हजुरलाई कति पिर पर्या होला। हामीलाई दिनकै कल गर्दा त कति टेन्सन हुन्छ, हजुरलाई यतिका समयसम्म फोन नगर्दा कति टेन्सन भयो होला। त्यो बुढोले के खायो, त्यो बुढोले के लायो, कमाइ छ कि छैन, कति टेन्सन हेर नेपालमा बस्नेलाई।
पिर त कति छ कति छ नि। अब आमा बुढी आमा, आमाको अगाडि मै कमजोर भएर मैले पिर देखाउँदाखेरि आमाले झन् पिर मान्नु होला भने जस्तो लाग्ने। आज राति सपना नि साह्रै नराम्रो देखेको थिएँ। त्यो कुकुर पनि त्यस्तो रोको रोइ गर्छ, काग पनि क्या क्या गर्छ, मनै झसङ झसङ हुन्छ, कहाँबाट के सुन्न पर्ने हो कि के हुने हो भने जस्तो पिर लाग्छ। कति टेन्सन भए झन् रातिको सपनाले झन् मनै धचक धचक पारेको। त्यो कुकुर हेर्नु न के गरेको त्यस्तो भने।
अब पिर नगर्नु भाउजू, पिर गरेर पनि हुँदैन, समस्याको समाधान हुँदैन। दाजु आउनु होला नि त एक दिन, तपाईँले पिर गरेर हुँदैन नि त भाउजू। सपना त जाबो जस्तो पनि देखिन्छ नि, रात परेपछि सपना देखिन्छ। अब के गर्नु त, सपनासँग दौडेर भएन। सपना नराम्रो देख्नुभयो होला, तर विपनामा हजुरले पिर नगर्नुहोस् न, दाइ आइहाल्नुहुन्छ नि एक दिन फर्केर।
त्यो त हो। हजुर चाहिँ जङ्गलमा के गर्न आउनुभएको त अनि?
यहाँ आमा दाउरा काट्दै हुनुहुन्छ उता, अनि साथी आएको आमासँग, अनि हजुरलाई देखेँ।
ए
अब बिहे नगर्दाखेरि भाउजू भाउजू भनेर सँगै घाँस दाउरा गरेको, अनि यसो बोलौँ भनेर निस्केको नि।
त्यही त, के तपाईँ त आमा नि बिचरा बुढी मान्छे एक्लै टाढा छ पाइ छैन त, त्यही नि बेला बेलामा आउने गर्नु। बुढी मान्छे बिचरा एक्लै कति मन रुँदो हो। साँझको बेला पुगेको थिएँ एक दिन म, बत्ती नि नबालेर पिँढीमा जोग्रेर बस्नु भएको थियो, रुगा लाएर रहेछ अझै। अनि के भयो भन्दा ऊ भयो भन्नुहुन्थ्यो। साह्रै बिचरा अब के गर्नु।
आउँछु नि भाउजू, वर्ष दिनको चाडमा आइहाल्छु नि। त्यही एउटी आमा हुनुहुन्छ, अब बुवा बालाखामा बितिहाल्नुभयो, एउटी आमा हुनुहुन्छ, नआएर के गर्नु, म आएन भने त
चाडको बेला आमा भन्दा तपाईँको नानीलाई बरु एउटा यहीँ आमासँग राखेर पढ्न छोडिदिए नि हुन्थ्यो कि।
हुन्थ्यो। बुढी आमाले आफूलाई स्याहारुन् कि मेरो नानीलाई स्याहारुन्, त्यही भएर पठाउँदिनँ म त।
त्यो पनि हो।
घरमा पनि आमा एक्लै छिन्, के गर्नु अब, वर्षै पछि आउन पाउँदिनँ, 4-5 वर्षमा एकचोटि आउँछु। के गर्नु, बुढी आमा एक्लै माया लाग्छन्। मेरो पनि अब वर्ष वर्षमा आउँ भन्नेदेखि ज्वाइँ पनि बाहिर हुनुहुन्छ, गाईबस्तुलाई घाँस भनौँ, बाख्रालाई घाँस भनौँ, के गर्नु अब, बालबच्चालाई स्कुल पठाउनु भनौँ, फुत्त निस्केर हिँड्न नपाइँदो रहेछ भाउजू एक्लो भएपछि, के गर्नु।
त्यही त नि, त्यही त, त्यही त नि। हुन्छ है, अब यहाँ हेर्नु न मच्छरले बस्न पनि सकिन्न, हाम्रो घरतिर नआउने
आउँछु नि भाउजू, कस्तो आउँदिन त,
कि नआई नआई जाने सोच्नु भएको हो तपाईँ त?
आउँछु नि आउँछु।
म त कि नआई जाने हुने भयो भन्ने सोचेको, मच्छरले नि बस्न नि दिएन। भरे भोलि हाम्रो घरतिर आउनु न ल।
हुन्छ भाउजू, ल ल राम्रोसँग घाँस काट्नु, म चाहिँ गएँ।
हुन्छ
हजुर घरतिर भोलि पर्सितिर निस्किउँला न, त्यहाँ आमा दाउरा काट्दैछिन्, त्यतै जानु पर्यो।
ल ल ल हुन्छ। अँ जानु, आमालाई दाउराको भारी पुऱ्याइदिनु, भारी मात्रै होइन घर 2-3 हार लाएर जानु तपाईँ आएको बेलामा।
हुन्छ भाउजू, हुन्छ।
बुढाबुढी मान्छे ग्यास बाल्न जान्नुहुन्न रहेछ बिचरा।
मान्छेको जिन्दगी पनि जहाँ गए पनि सुख नपाउने रहेछ। हेर, दुखी भएपछि यस्तै रहेछ। काकी, ए काकी, आउनु नि बाहिर।
को हो? कसलाई लिएर आउनु भएको?
बाबु, मेरो छोरा के भयो? मेरो छोरालाई बाबु, बाबु के भयो?
गुन्द्री बिछाउनु काकी, गुन्द्री बिछाउनु
के भयो मेरो छोरालाई?
पक्रिनु त।
छोरो, तिमीलाई के भयो बाबा भन त? के भयो मेरो छोरालाई? के भयो?
हामीले कुरा मात्र लुगाएको काकी, तर उहाँको ठुलो एक्सिडेन्ट भएको हो। माथि
अनि खबर त भन्नुपर्छ नि त घरमा। उसले यत्रो महिनासम्म किन फोन गरेन भनेको त यस्तो अवस्थामा रहेछ मेरो छोरा। बाबु, तिमीलाई के भयो?
उहाँ ठुलो एक्सिडेन्ट भएर घरबाट माथि छतबाट खस्नु भएको हो। अनि यो हामीले हस्पिटलमा लगेर उपचार गरियो। यो कम्मरदेखि तल चल्दैन, कम्मरदेखि माथि मात्रै चल्ने भएको छ। हामी धेरै उपचार औषधि धेरै गरेको, मुनि चाहिँ चलेन काकी।
के भएर खसेको त मेरो छोरा?
माथि हाम्रो कम्पनी एउटै कम्पनी काम गरेको थियो माथि, हामी हाम्रो काम माथि थियो, खोइ के भएर हुर्रेर खस्नु भयो कि तल।
कमसेकम एकचोटि घरमा फोन गरेर त भनिदिनु पर्छ।
मैले फोन गर्थेँ, तपाईँले हाम्रो अङ्कललाई फोन गर्नु, उहाँको फोन लागेन, मेरोमा लागेन फोन। त्यही भएर मैले कुरा लुकाएको। किन लुकायो भने यस्तो घटना भइरहेछ, बिरामी भएको छ, तपाईँले सुनायो भने तपाईँ फेरि बेहोसी हुनुहुन्छ भनेर मैले कुरा लुकाएको हो। काकी, मबाट चाहिँ गल्ती छैन, नरिसाउनु होला।
मेरो बुहारीले सपना पनि नराम्रो देखेँ भन्दै थिएँ, आज यस्तो अवस्थामा छोरालाई देख्न पर्यो। अब बुहारीले थाहा पायो भने के भन्ने बिचरा, छोराको हालत यस्तो छ। बाबु,
हात पनि अलि चल्दैन, हात पनि चल्नु गाह्रो हुन्छ।
बुहारी पनि घाँस काट्न गएकी छ। अब मैले के गर्नु, त्यसलाई कसरी भन्नु यो कुरा? म सुन्तालाई बोलाएर आउँछु छोरा, एकछिन हेर्दै गर्नु है।
ए हुन्छ हुन्छ,
म सुन्तालाई लिएर आउँछु बाबु है।
बिस्तारै जानुहोस् है काकी।
ए सुनिता, बुहारी छिटो आऊ त, छोरो आछ यहाँ, छिटो आऊ त बाबा। छोरा नआत्तिए, एकछिन सुन्ता आइहाल्छ, घाँस काट्न गएकी छ, आउँछु।
काकी, अब म पनि जान्छु। उहाँको चाहिँ हाम्रो अङ्कललाई चाहिँ डकुमेन्ट, पासपोर्टहरू, कागजपत्र सब यसमै छ, अनि राखिदिनु होला। अब यो दाहिने हात पनि चल्दैन, देब्रे हात पनि, दाहिने हात देब्रे हात ख्याल गर्नु है तपाईँले है।
हुन्छ हुन्छ बाबु, नत्र आज बस्दा हुन्थ्यो नि त,
ल होइन काकी, म पनि अब बाहिर जाने काम छ।
मिल्छ भने बस्नु न त।
होइन होइन, म फेरि फेरि म आइहाल्छु नि, म भोलि पनि आइहाल्छु नि ल, तँलाई हेर्नु है। के गर्नु, साथीको माया त लाग्छ, तँलाई केही हुन्न। म उता बाहिर गएँ भने म तँलाई पनि खर्च पठाउँला नि है। बस है। ल काकी, म अहिले जान्छु।
ल ल बाबु, कसरी
आउनु भयो यत्रो वर्षपछि। के हो आमा, के भयो? किन सुत्नु भयो? के भयो? किन सुत्नु भयो? के भएको? के भएको आमा? के भएको हजुरलाई भन्नु न। के भयो आमा? के भएको उहाँलाई?
उठ्नु न। के भयो हजुरलाई? आमा, के भएको उहाँलाई? के भयो यस्तो हजुरलाई? आमा, के भएको? कसरी आइपुग्नु भयो?
तल्लो घरको श्यामले बोकेर ल्याएको।
बोकेर? के भएको हजुरलाई यस्तो भन्नु न।
काम गर्दा गर्दै कम्पनीबाट माथिबाट खसेर तलको हरै चल्दैन, यो हात पनि चल्दैन अरे। अघिको बाबुले भनेको।
कसरी यस्तो हुन सक्छ? मैले त एउटा पनि व्रत नछुटाइकन गरेको थिएँ। आमा, कसरी यस्तो हुन सक्छ? हामीमाथि भगवान्ले यत्रो अन्याय कसरी गर्न सक्छन्? यो हुन सक्दैन आमा। यो हुनै सक्दैन। मैले तिम्रो के बिगारेको थिएँ? मेरो लोग्नेको खुसी भाग्नको लागि कुन मन्दिर धाइन, कहाँ भाकल गरिन, सधैँ रक्षा गर्ने भए भन्दा हुन्थ्यो, किन यस्तो गर्यो भगवान्? सायद मैले पाप गरेको थिएँ होला। म छु हजुरको साथमा, हजुरलाई म ठिक गराउँछु, जसरी पनि ठिक गराउँछु। भगवान् यति निर्दय पनि छैनन्। हामीले केही पापै गरेको छैनौँ, दिनरात भगवान्को पूजा गरेर बसेछौँ, किन यस्तो हुन्छ? म ठिक गराउँछु।
अब छोरालाई यस्तै हुन लेखेको रहेछ त के गर्ने त नि?
होइन होइन, उहाँलाई म ठिक गराउँछु आमा, म ठिक गराउँछु।